ओम नमो भगवते वासुदेवाय। ओम पितृदेवताभ्यो नमः। सनातन धर्म टिभी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई यस भिडियोमा सोह्र श्राद्धको अन्तिम दिन हामीहरूले के के कर्महरू गर्नुपर्दछ र हामीहरूको घरमा रोकिएका छुटिएका श्राद्धहरू कहिले गर्नुपर्दछ अनि विशेष गरेर हामीहरूले वर्षभरि जति पनि औंशी तिथिहरू आउँदछन्, यो औंशी तिथिका दिनमा हामीहरूले यति पाँचवटा कर्महरू नभुलिकन गर्न सक्यौँ भनेदेखि हामीहरूलाई सदा सर्वदा पितृहरूको आशीर्वाद प्राप्ति भइरहन्छ। आउनुहोस्, अब सर्वप्रथम हामीहरू तिथि र मितिका बारेमा जानकारी लिनेछौँ। विक्रम सम्वत 2081 साल आश्विन महिनाको 16 गते आश्विनी कृष्ण अमावस्या तिथि, जसलाई हजुर हामीहरूले औंशी तिथि पनि भनेर भन्ने गर्दछौँ, यो परम पवित्र दिन यसै दिनका दिनमा पर्न गएको छ। अङ्ग्रेजी मिति अनुसार 2024 अक्टोबर 2 तारिकको दिनमा परेको छ र यस दिनका दिनमा पितृ विसर्जन र दर्श श्राद्ध, हलो बार्ने, निसी बार्ने दिन पनि यसै दिन नै पर्न गएको छ। यो हलो बार्ने, निसी बार्ने के हो त भनेर भन्दाखेरिमा हामीहरूले पात्रोमा, क्यालेन्डरमा पनि हेर्न सक्दछौँ। हलो बार्ने, निसी बार्ने भनेर लेखिएको छ। विशेष गरेर जसका मातापिताहरू दिवंगत भइसक्नु भएको छ भनेदेखि उहाँहरूले यस दिनका दिनमा खन्जोत गर्न हुँदैन र हत्या, हिंसा, मारकाटहरू कुनै पनि यस्ता कर्ममा सहभागी पनि हुनु हुँदैन। निसी बार्ने भनेको चाहिँ जसका मातापिताहरू दिवंगत भइसक्नु भएको छ उहाँहरूले साँझको समयमा रात्रिको भोजनलाई त्याग्नु पर्दछ, अर्थात् उहाँहरूले चामलका परिकारहरू गर्नु हुँदैन, रोटीहरू खानुपर्छ, शुद्ध पवित्र फलफुलहरू, दुधहरू खानु पर्दछ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ। हजुर हामीहरूले लौकिक व्यवहारमा के भन्ने गरेका छौँ त भनेर भन्दाखेरिमा देवताले दिनुहुन्छ, पितृले हर्नुहुन्छ भनेर भन्ने गर्दछौँ। हामीहरूले देवताको भक्ति, देवताको आराधना त गरिराखेका छौँ, तर पितृलाई मान्न सकेनौँ भनेदेखि देवताले दिन लाग्नुभएका फललाई पनि पितृहरूले बीचमा खोसिदिनुहुन्छ। हामीहरूले विशेष गरेर पितृहरूलाई मान्नु पनि उत्तिकै आवश्यक रहेको छ। किन भन्दाखेरिमा विभिन्न शास्त्रमा पनि भनिएको छ, अमावस्याम तिथिरियम पितृणाम दैत सदा भनेर बताइएको छ। यो औंशी तिथि भनेको पितृहरूका निम्ति अत्यन्त प्रिय तिथि हो र यस दिनका दिनमा पितृहरूले पनि विभिन्न तरिकाबाट आफ्ना परिवारहरूसँग आश गरेर बसिराख्नु भएको हुन्छ। यस दिनका दिनमा हामीहरूले शुद्ध पवित्र भएर मैले यसै भिडियोको अन्तिममा पाँचवटा कुराहरू बताउन गइराखेको छु। यी पाँचवटा कुराहरूलाई हजुरहरूले नभुलिकन गर्नुभयो भनेदेखि सदा सर्वदा हजुरहरूलाई पितृको आशीर्वाद प्राप्ति भइरहन्छ। यो आश्विन महिनाको कृष्ण पक्षको औंशी तिथि भनेको सम्पूर्ण औंशीहरूका पनि राजा भनेर भनिएको छ। हामीहरूले अघिपछि प्रत्येक महिनामा एउटा औंशी पर्दाखेरिमा हामीहरूले शुद्ध पवित्र भएर पितृहरूको स्मरण गर्छौँ भनेदेखि यो औंशीमा त विशेष गरेर हामीहरूले पितृहरूलाई मान्नै पर्छ। किन भन्दाखेरिमा यो सोह्र श्राद्धको अन्तिम तिथि पनि यो औंशी रहेको छ र यस दिनका दिनमा पितृ विसर्जन गर्ने दिन पनि भएकै कारणले गर्दाखेरिमा यस दिनका दिनमा यी पाँचवटा कर्महरू हजुरहरूले अवश्यमेव गर्नुभयो भनेदेखि पितृहरूको आशीर्वाद हजुरहरूलाई सदा सर्वदा प्राप्ति भइरहनेछ। यदि हजुरहरूका घरमा विभिन्न कारणवश जुठो सुतक अथवा कुनै पनि प्रकारबाट रोकिएका श्राद्धहरू परेका छन् भनेदेखि त्यही श्राद्ध हामीहरूले औंसीका तिथिमा गर्ने गर्दछौँ र यो औंसीमा पनि रोकियो भनेदेखि यो औंसीको श्राद्धलाई हामीहरूले गाईतिहारी औंसीका दिनमा अर्थात् लक्ष्मी पूजाको दिनमा गर्न सक्दछौँ र त्यो दिनमा पनि हामीहरूले गरेनौँ भनेदेखि पितृहरू निराश भएर पितृलोकतिर प्रस्थान गर्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। अब यस दिनका दिनमा के के कर्महरू गर्नुपर्दछ त भनेर भन्दाखेरिमा सर्वप्रथम ब्रह्म मुहुर्तमा उठेर जौ तिल कुश मिसाएको जलले पितृहरूको स्मरण गर्दै हजुरहरूले स्नान गर्नुपर्दछ। तत्पश्चात गइकन हजुरहरूले यस दिनका दिनमा शुद्ध पवित्र वस्त्रहरू धारण गर्नुपर्दछ। वस्त्रहरू धारण गर्दाखेरिमा हामीहरूले राता वस्त्रहरू अनि तत्पश्चात गइकन निला वस्त्रहरूलाई त्यागेर अरू सादा खालको कपडाहरू धारण गर्नुपर्दछ। सूर्य भगवानलाई हजुरहरूले जल चढाइसके पश्चात आफ्नो पितृहरूलाई सम्झेर सूर्य भगवानलाई दर्शन पनि गर्न सक्नुहुनेछ। तत्पश्चात गइकन हजुरहरूले यस दिनका दिनमा सात्विक भोजन गर्नुपर्दछ र सात्विक भोजन घरमा बनाइसके पश्चात हजुरहरूले गाईलाई छुट्याउने, कुकुरलाई छुट्याउने, कागलाई छुट्याएर मात्रै सात्विक भोजन ग्रहण गर्नुपर्दछ।
तत्पश्चात गइकन यदि हजुरहरूका घरमा गुरु पुरोहित आउन सम्भव छ भनेदेखि गुरु पुरोहितलाई निमन्त्रणा गरेर यस दिनका दिनमा हामीहरूले भोजन गरायौँ भनेदेखि पितृहरू अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। यदि भोजन गराउन सकेनौँ भनेदेखि पनि सिधा बनाएर गुरु पुरोहितको हातमा हामीहरूले पितृहरूको स्मरण गर्दै राखिदियौँ भनेदेखि पितृहरू अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। तत्पश्चात गइकन यस दिनका दिनमा हजुरहरूले आफ्ना दिवंगत हुनुभएका पितृहरूका तस्बिरमा दक्षिणतिर फर्काएर बत्ती बालिदिनुहोला र जल राखिदिनुहोला र सेता पहेँला फुलहरू अर्पण गरिदिनु भयो भनेदेखि र तत्पश्चात गइकन हजुरहरूले हे पितृदेवता, मैले 16 दिनसम्म हजुरहरूको आराधना गरेँ, मबाट कुनै पनि प्रकारको गल्ती भुलचुक भएको रहेछ भनेदेखि मलाई माफ गरिदिनुहोला भनेर यस्तो प्रकारबाट पितृको शरणमा पर्नुभयो भनेदेखि पितृहरूप्रति हामीहरूले कुनै पनि कारणवश कुनै भुल चुक गरेका रहेछौँ भनेदेखि पितृहरूले क्षमा दिएर पितृहरू आफ्नो धामतिर पितृलोकतिर प्रस्थान गर्नुहुनेछ। विवाहिता छोरीले आफ्नो मातापिताको नाममा सिधादान गर्नुहुन्छ कि हुँदैन भनेर मलाई प्रश्न गर्नुभएको छ। यदि हजुरहरूको विवाह भइसकेको छ भनेदेखि आफ्नो दिवंगत हुनुभएका मातापिताका निम्ति विवाहिता छोरीले कहिल्यै पनि सिधादानहरू गर्न हुँदैन। किन भन्दाखेरिमा छोरीको भार लाग्छ दिवंगत हुनुभएका मातापिताहरूका निम्ति। त्यसै कारणले गर्दाखेरिमा सिधादानहरू नगर्नुहोला। बरु के चाहिँ गर्न सक्नुहुनेछ त भनेर भन्दाखेरिमा आफ्नो माइतमा गएर आफ्ना दाजुभाइहरूले श्राद्धहरू गरिराखेको ठाउँमा सहभागी हुन सक्नुहुनेछ र त्यहाँ गएर भोजन मात्रै गरिदिनु भयो अथवा आफ्ना छोराछोरीलाई लिएर गएर भान्जा भान्जीलाई चाहिँ नि त्यहाँ मामाहरूले टीका लगाइदिनु भयो भनेदेखि पितृहरू अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। त्यसै कारणले गर्दाखेरिमा हामीहरूले भन्ने गर्दछौँ 7 ज्वाइँ बराबर एउटा भानिज भनेर भनिएको छ। त्यसै कारणले गर्दाखेरिमा भान्जा भान्जी सहित माइतमा उपस्थित हुने, आफू चेली बेटीहरू पनि माइतमा उपस्थित भएर त्यहाँ पितृहरूप्रति अत्यन्त श्रद्धा भाव प्रकट गरेर त्यस घरमा भोजन गरिदिँदा मात्रै पनि पितृहरू अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ भनेर विभिन्न शास्त्रहरूमा पनि वर्णन गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै यदि अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिची, घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। भिडियो यदि मन परेमा एक सेयर गर्न नबिर्सिनुहोला। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।